हेलो नमस्ते, यहाँहरू सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। र आज चाहिँ म मेरो घरको लक्ष्मी पूजाको थोरै तयारी हजुरहरूलाई देखाइरहेको छु। हामी चाहिँ लक्ष्मी पूजा गर्नुको लागि एकदम व्यस्त छौँ। यहाँ चाहिँ हाम्रो बाटो बन्दैछ, बाटो अलिकति अप्ठ्यारो छ। मैले चाहिँ जस्तो आउँछ त्यस्तै टाइपको रङ्गोली बनाएको छु। राधा, ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली कान्छी।
आजको लागि एकचोटि देउसिरे भन्नको लागि मजाले उठेर देउसिरे भन्नु न।
लु भन्नु न त,
ह्याप्पी देउसिरे।
ह्याप्पी देउसी रे। एउटा उ त्यहाँ यमदीप राखिदिएको भन्नु,
धान तिम्रो लुगामा जान्छ, यताबाट जाऊ माथि, यताबाट तिमीहरू गाडी
बोकेलाई समाएर लिएर आइज ल, साइडबाट यसलाई बोकेर लिएर आऊ न, बोकेर लिएर जाऊ न यसलाई। मलाई चाहिँ रङ्गोली बनाउन आएन, जस्तो मन लाग्यो त्यस्तो बनाएको छु।
लिएर आउँछु
यो ढोकामा राखिदिएछ न दुइटा, भयो त्यो दक्षिण नफर्काउनु।
ल।
लिएर जाऊ, बोकेर लिएर जाऊ बहिनीलाई माथि, माथि आउने हो हामी राधा होइन।
उतालाई पनि दुइटा यता फरक फरक
दक्षिण फर्केको घर भयो भने यस्तै हुन्छ। दक्षिण मुख कहिले पनि नबनाउनु भनिन्छ दियोको। तपाईँले घरमा दियो बाल्दाखेरि पनि दक्षिण फर्काएर कहिले पनि नबाल्नु भनिन्छ, किनकि दक्षिण चाहिँ यमराजको दिशा मानिन्छ। ढोकामा राखिदिन्छ नि, पर्दैन त्यहाँ बिचमा। ढोका खुल्लै हो सब, माथि जान्छ। म जान्छु, हजुर सल्काउँदै आइछु ल।
म गाडी पनि त्यो छोपेर आउँछु।
अहिले छोप्दा हुन्छ त गाडी त, हामी तल आइहालिन्छ नि।
ल जाऊ त, जाऊ। ढोका चाहिँ लगाउँछु म चाहिँ।
हाम्रो चाहिँ लक्ष्मी भित्र्याउने तयारी हुँदैछ भर्खर। यता चाहिँ मैले केही पनि गरिनँ, माथि नै छ हाम्रो घरमै अफिस भएकोले अफिसमा मैले खासै केही पनि गरिनँ। कपिलजी चाहिँ दियो सल्काउँदै आउँदै हुनुहुन्छ। म चाहिँ भिडियो एडिट गर्न चाहिनँ। दृश्य माथि अफ गरिदेऊ त, जाऊ त, कपिराइट लाग्छ। ओके, लक्ष्मीलाई हामीले भित्र्याउने तयारी गरिरहेका छौँ। दृश्य निभाइदेऊ। ओके, र चाहिँ हाम्रो यहाँ चाहिँ केही पनि छैन तल त नर्मल। हामी चाहिँ एकैचोटि माथि जान्छौँ, बाहिर बत्तीहरू लगाएको छ। मेरो चाहिँ लक्ष्मी भित्र्याउने तयारी यस्तै रहेको छ। ओके, यसपालि हामीले धेरै झिलिमिली लगाएनौँ, सबैतिर दियो मात्रै बाल्यौँ। राधा, तिमी भैली खेल्न जान रेडी भएर बसेको हो? कोसँग जाने अरे? लुगा लाएर आइछ कि? ल अब लक्ष्मी पूजा गर्ने, दियो बालिसकेर नि ल, अब सिद्धिहाल्छ।
कतिखेर हौ?
म चाहिँ रोटी पनि पकाउँदैछु, सेलरोटी यहाँ किचनमा। र हाम्रो चाहिँ लक्ष्मी मालाई भित्राउने तयारी यस्तो छ। के हो अरे नानी यो? यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ, त्यही भएर यता भगवानहरू हुनुहुन्छ, राधाकृष्ण हुनुहुन्छ, बालगोपाल, लक्ष्मी नारायण, श्री गणेश हुनुहुन्छ। र यहाँ चाहिँ हामी लक्ष्मीको पूजाको तयारीमा छौँ। यो चाहिँ मैले बनाएको सेलरोटी हो है, लक्ष्मी मालाई चढाउनुको लागि। त्यही गरेर यो चाहिँ अर्घ रहेको छ, मिठाई अनि पञ्चामृत छ। त्यस्तै गरेर यहाँ चाहिँ हामीले यसरी पूजा गर्छौँ। यो चाहिँ चामलमा हामीले ओम लेखेर यसरी कुबेर पनि हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ। र यहाँ चाहिँ मैले लक्ष्मी स्थापित गरेको छु।
कलशमाथि। र यहाँ हामीले विभिन्न प्रकारले चाहिँ लक्ष्मीको आराधना गरेर पूजा गर्छौँ। घिउको दीपक बाल्छौँ हामीले अगाडि, दियो कलश स्थापित गरेर, साथमा लक्ष्मीजीको लागि सम्पूर्ण अब श्रृङ्गार सामग्रीहरू भयो होइन, बेसारहरू, कौडाहरू, कमलगट्टाहरू, धनियाँहरू हामीले सबै यसरी ल्याएको हुन्छ। र आजको दिन हामीले लक्ष्मी मालाई फलफुलहरू, नैवेद्यहरू सम्पूर्ण अर्पण गरिसकेपछि चाहिँ के हुन्छ भने आज हामीले जुन जुन कुराहरू लक्ष्मी मातालाई चढाउँछौँ, भोलि चाहिँ तपाईँको घर सबै सफा गरेर तपाईँले आफ्नो पैसा राख्ने दराजहरू, गल्लाहरू पसल छ भने होइन, त्यहाँ सफा गरेर चाहिँ हजुरले, मैले घिउमा बालेको थिएँ दीपक, त्यति राम्रो बलिरहेको छैन जस्तो छ। हजुरले तिजोरी सफा गरेर रातो कपडामा बेरेर ती सबै सामग्रीहरूलाई, कौडाहरू भयो, बेसारहरू भयो, धनियाँहरू भयो होइन, त्यस्तै गरेर श्रीयन्त्र, यो जुन मैले पूजा गर्न लागिरहेको छु लक्ष्मी माको प्रतीक मानेर श्रीयन्त्र, यो सानो सानो पैसाहरू, कुबेरहरू होइन, यो स्फटिकको शङ्ख छ, यिनीहरू सबै चाहिँ हामीले तिजोरीमा, गल्लामा तिजोरीमा चाहिँ राख्ने हुन्छ। र चाहिँ राखिसकेपछि हामी चाहिँ अब यो कार्तिक मासभरि दीपदान पनि गर्छौँ भगवान दामोदरलाई होइन। यशोदा मैयाले श्रीकृष्णलाई चाहिँ दाम्लोमा बाँध्नु भएकोले दामोदर नाम रहेको छ कृष्णको। र यो महिनाभरि हामी पूजा गर्छौँ र लक्ष्मी माको विभिन्न तरिकाले हामीले पूजा गर्छौँ, आराधना गर्छौँ आजको दिनमा। र नर्मली हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै हुँदैछ। मैले हजुरलाई थोरै अपडेट गराउने कोसिस गरेको छु। र धनतेरसको दिन हामीले जे जे सामग्रीहरू किनेर ल्याएको हुन्छौँ आज माता लक्ष्मीलाई हामी अर्पण गर्छौँ र भोलि ती सबै सामग्रीहरूलाई हामी चाहिँ गल्लामा राख्छौँ। थोरै म कानाजीलाई देखाउँदैछु। यो चाहिँ हाम्रो कानाजीको सुत्ने रुम रहेको छ, बेड रहेको छ। यहाँ चाहिँ झुलहरू हुन्छ अनि सानो सानो बेड छ भित्र पनि। यहाँ चाहिँ भगवान्लाई हामीले सुताउने गर्छौँ। यो चाहिँ भगवान्को बेड हो। अनि त्यस्तै गरेर हाम्रो यहाँ गणेशजी पनि हुनुहुन्छ मसँग, पहिलेदेखि हुनुहुन्थ्यो। यता पञ्चतत्व हुनुहुन्छ अनि यता राधा माधव हुनुहुन्छ, हजुरले दर्शन गर्न सक्नुहुन्छ। अनि यस्तै गरेर यहाँ चाहिँ लड्डु गोपाल हुनुहुन्छ अनि यता लक्ष्मी नारायण भगवानको विग्रह छ, उता नृसिंहदेव हुनुहुन्छ। र यसरी चाहिँ हामीले स्थापित गरेर भगवानलाई पूजा गर्ने गर्छौँ। र आज चाहिँ पहिला हाम्रो डेली आरती सक्छौँ। हाम्रो डेली आरती सकिसकेपछि हामी लक्ष्मी माको विविध रूपले चाहिँ पूजा गरेर आजको दिन यहाँहरूलाई चाहिँ मैले थोरै अपडेट गराएको छु। हाम्रो चाहिँ घरमा यसरी नै लक्ष्मीको पूजाको तयारी रहेको छ। मेरो बारेमा जान्न चाहनेलाई थोरै मैले आफ्नो कुराहरू सेयरिङ गराएको छु। र यतातिरको मौसम रमाइलो छ। राधा रानी भैली खेल्न जान रेडी भएर बस्नु भएको छ, हात भाँच्नु भएको छ राधा रानीले उभि उभि चिप्लेटी खेलेर होइन। यहाँ चाहिँ बाहिर हामी अब दियोहरू बालेर लक्ष्मी माको पूजाको तयारीमा छौँ। यहाँ बाहिरको मौसम यस्तै छ, सबैतिर झिलिमिली छ, रमाइलो छ। सबैको घरमा दियोहरू बलिरहेछ, एकदम रमाइलो भइरहेछ। यतातिर तिहार लागिरहेछ सबैलाई।
मम्मी उतै हाल्नु त, उतै हाल्नु त।
माथि माथि पड्किने पटाका छ, ह्याप्पी दिवाली लेखेको भर्खरै त्यहाँनिर मैले देखेको दुई दुईवटा पटाका।
कहाँ देखिनँ मैले।
बाहिर।
हो त, हो त, अब पूजा गर्ने पापालाई छिटो बोलाऊ। तिहार लागेपछि यस्तो रमाइलो देखिन्छ है बाहिरको मौसम चाहिँ, बाहिर एकदम रमाइलो देखिरहेको। सबै आइसक्यो भैली खेल्न, छिटो आइसक्यो भन। हामीले चाहिँ सबै दियो मात्रै बालिने छ है। ओके, ह्याप्पी दीपावली सबैजनालाई। महालक्ष्मीले हजुरको सम्पूर्ण मनोकामना पुरा गर्नुहोस्। हजुरले सोचेको थालेको सम्पूर्ण कुराहरू पुरा हुन्। हजुरहरूलाई धेरै धेरै दीपावलीको शुभकामना। र आज दीपावलीकै उपलक्ष्यमा म हजुरलाई एउटा अनाउन्स पनि गर्न चाहन्छु कि हामीले तिहारसम्म मात्र अफर राखेका थियौँ र तपाईँलाई दिवालीको गिफ्ट स्वरूप हामीले यो अफर अब एक महिनासम्म लम्ब्याउनेछौँ। हजुरले अबको एक महिनासम्म यो अफरलाई कन्टिन्यू पाउनुहुनेछ। यो चाहिँ हजुरलाई मेरो तर्फबाट दिवालीको गिफ्ट है। र यहाँको मौसम, तिहारको शुभकामना सबै मैले थोरै देखाउने कोसिस गरेको छु। यहाँबाट तिहार, हाम्रो घर माथिबाटको तिहार बाहिर हजुरले हेर्नुहोला, रमाइलो छ। पातलो पातलो ठिक्कको गाउँ छ, पिस इन्भाइरोमेन्ट छ यहाँ, रमाइलो छ है। कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला।
Hare Krishna. Thank you so much. Happy Deepawali.